दर्शकबिनहरू, फेरि पनि म तपाईहरुसँग उपस्थित भइसकेको छु। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, आज हामीले झन्डै 20-21औं महिना अस्पतालमा एउटै बेडमा दिनरात भोक तिर्खा पीडा दुःख नमानिकन अनिताको लागि भगवान उनको श्रीमान विनोद खड्काले स्याहार सुसार माया ममता दुःखको पीडा आउँदा मतलब दुःखको महसुस हुँदा पनि सधैँ हलुङ गरी उनलाई साथ सपोर्ट गर्दै आएको पाइन्छ, जुन हुन् अनिता खड्काको श्रीमान विनोद खड्का। दर्शकबिनहरू, अनिताको हिजो मात्र सबभन्दा ठुलो अपरेसन भएको छ। निकै नै दुःखलाग्दो खबर रहेको छ दर्शकबिनहरू। दर्शकबिनहरू, साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, हेर्नुहोस् त, झन्डै 20-21औं महिना एउटै अस्पतालको बेडमा बसेर खानी, सुत्ने, डुल्ने, नास्ता पानी, नुहाई धुवाई, स्याहार सुसार गर्न कति दुःख पीडा भयो, त्यो त हामी सोच्नै पनि सक्दैनौँ। किन यस्तो भयो होला? बिचरा उनको सुस्वास्थ्यको कामना, स्वास्थ्यमा लाभ, चाँडो नै निको भउन् अनिता खड्कालाई। साँच्चीकै विनोद खड्का अनिताको लागि भगवान हुनुहुन्छ। श्रीमान श्रीमती भनेको यस्तै हुनपर्छ। यति धेरै लामो समयसम्म अस्पतालमा धेरै खर्च भएको छ र उनकी छोरीलाई मम्मीलाई के भएको नानु भनेर सोद्धा मम्मीको टाउको दुखेको हो भनेर आँखाभरि टिलपिल टिलपिल आँसु बगाइरहन्छिन्। अस्पतालमा हिजो निकै नै लोकदोहोरीका चर्चित गायक पुष्कल शर्मा केही सहयोग लिएर अस्पतालमै अनिता र उनको श्रीमान विनोदलाई भेट्न केही सहयोग लिएर आएका थिए र पुष्कलले मुटु जलाई जलाई भन्ने गीत गाउँदा सबैमा रुवाबासी चलेको थियो। उनकी एक छोरी छिन्, त्यो गीत गाउँदा अनितालाई निकै नै भावुकका साथ उनी पनि रोएकी थिइन्। टिलपिल टिलपिल आँसु आइरहेको थियो अनितामा पनि र पुष्कल शर्माले त्यो गीत गाउँदा सबै रुवाबासी भएको थियो। अनिताको छोरीलाई मम्मीलाई के भएको हो नि भनेर सोद्धा मम्मीको टाउको दुखेको भन्दै टिलपिल टिलपिल ती सानी नानीको आँखामा पनि आँसु आएको थियो। उनका दिदी समेत निकै नै भावुक बनेकी थिइन्। पुष्कल शर्माको गाउँकै दिदी रहेछिन् अनिता खड्का। हेर्नुहोस् त दर्शकबिनहरू, एउटै गाउँको एउटै ठाउँको हुँदा कस्तो मन भयो होला। एकातिर खुसी छ त अर्कोतिर दुःख। पुष्कल शर्मा अनितालाई भेट्न गएका हुन्छन् अस्पतालमै। निकै नै दुःखको खबर छ दर्शकबिनहरू। झन्डै 20-21औं महिना अस्पतालमा बस्दा कति धेरै पैसा खर्च भयो होला। एक थुकी सुकी, एक थुकी सुकी, सयौं थुकी नदी। दर्शकबिनहरू, उहाँहरूलाई अहिले सहयोगको एकदमै खाँचो परेको छ। तपाईँ हामीले नै थोरै धेरै सहयोग गर्दै जानुपर्दछ। सेवा नै धर्म हो। सहयोगमा थोरै धेरै भन्ने कुरो हुँदैन दर्शकबिनहरू। त्यसकारण उहाँहरूको स्वास्थ्य लाभ र छिटै भन्दा छिटो अनितामा निको हुनको लागि पैसाको खाँचो रहेको पाइन्छ दर्शकबिनहरू। र अहिलेको जमाना एकदमै महँगी पनि रहेको छ। हेर्नुहोस् त, उनका श्रीमानले आज अनितालाई नहेरिदिएको भएर घर परिवारबाट पनि साथ सपोर्ट माया नपाइदिएको भए आज अनिताको के हालत हुन्थ्यो होला। जे होस्, अब भगवानले उहाँहरूलाई राम्रै गराइदिनु हुनेछ भन्न चाहन्छु र हाम्रो यस मायालु मिडियाको तर्फबाट पनि लाखौँ लाख शुभकामना छ। हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला दर्शकबिनहरू। र पुष्कल शर्माले गीत गाउँदा अनिता टिलपिल टिलपिल रहेको पाइन्छिन्। उनी बोल्न पनि थालेकी छिन् र पुष्कल शर्माले गीत गाएको एक टुक्का गाउन चाहन्छु। मोटो जलाए जलाए म जिउन सक्दिन, मोटो जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। हे जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई भन्ने गीत गाउँदा पनि अनिता टिलपिल टिलपिल रोएर अझ पुष्कल शर्मा सँगसँगै गीत गाएको पनि पाइन्छ। र अनितालाई अलिकति साथ सपोर्ट मायाको पनि आवश्यक एकदमै रहेको पाइन्छ दर्शकबिनहरू, किनभने उनलाई हल्का बोल्नमा प्र्याक्टिस गराउनुपर्छ, अलिअलि ताते ताते गरेर हिँडाउन सिकाउनु पर्दछ। उनलाई आफ्नो श्रीमानले निकै नै माया ममता साथ सपोर्ट दिँदै कपडा धुने, नुहाई धुवाई गरिदिने, खाना खुवाउने समेत हलुङ गरी उनले गरेको पाइन्छ। तिमीसँगै साथमा छु म नि त छिटै सन्चो हुनेछौ अनिता मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई भन्ने गीतले पनि निकै नै रुवाएको पाइन्छ दर्शकबिनहरू। यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा अनितालाई निकै नै माया ममता हौसलाको निकै नै खाँचो रहेको छ। हाम्रो यस मायालुको मिडियाको तर्फबाट पनि लाखौँ लाख स्वास्थ्यमा सुधार आउँदै जाउन्, भगवानले रक्षा गरून्, छिट्टै घर परिवारमा बसेर खाना बनाउने खाने गरेको देख्न पाऊँ, छिट्टै सन्चो भएर घर हिँडेको देख्न पाइयोस्। आँसु रोक्न सकिन हे भगवान, उहाँहरूको पवित्र मायालाई अवलोकन गरेर भए पनि आशीर्वाद मिलोस्, निको होस् छिटोभन्दा छिटो अनिता बहिनीमा। आदर्श पुरुष, आदर्श अमाजुहरू, आहा यति धेरै माया पाएपछि जस्तो पनि रोग ठिक हुन्छ नानी, तिमीले चिन्ता नगर। मनै रुवायो, चाँडै निको होस् भगवान सँग यही प्रार्थना गर्दछु, यो जोडी सधैँ फरी फुलोस्। मेरो तर्फबाट धेरै धेरै शुभकामना। विनोद जस्तो भगवान पति पाउन सायद यो दुनियाँमै भेटिँदैन, उहाँलाई म मनैबाट हार्दिक नमन गर्दछु। यो विनोद भाइ जस्तो केटा मान्छे नेपालमा कमै मात्रामा पाइन्छ। विनोद भाइ हजुरलाई कहिल्यै दुःख नहोस्, बहिनीलाई छिटोभन्दा छिटो निको होस्। भगवान पशुपतिनाथले बहिनी र भाइको जोडीलाई सदा रक्षा गरून्। बुढाले नै माया गरेपछि अरूले केही भन्ने मौका नै पाउँदैनन्। जब आफ्नो बुढाले नै हेला गर्छ सबैको हेला हुन्छ। महान पति पाउनु भएको छ बहिनी तपाईँले, यो गुण कहिल्यै नभुल्नुहोला। स्वास्थ्य लाभको कामना छ। दर्शकबिनहरू, म अब केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। तपाईँहरूलाई पनि मनमा लागेका दुई चार शब्दहरू कमेन्ट गर्न पनि नभुल्नुहोला। मायालु मिडिया हेर्दै गर्नुहोला। धन्यवाद।